एकदमै अहिले कति महिनामा फेरि पाइप बोक्नु एकदमै खुसी।
अलिक मास्तिर, अलिक मास्तिर।
पछि पछि उता जाम भइरहेको हुन्छ क्या, त्यसरी बस्नुपर्छ।
जय श्रमदान,
ल जय श्रमदान।
जय श्रमदान। ल है, ल है।
ल याहु याहु, जय श्रमदान।
जय श्रमदान।
अगाडि दुई भाइलाई मात्रै बढी भयो है, दुई भाइलाई मात्रै बढी भयो। सबैले ब्यालेन्स मिलाऊ है, ब्यालेन्स ब्यालेन्स। ल है ल है ल है, सबै हाइट मिलाउनु पर्छ है, हाइट हाइट, कोही अग्लो कोही होचो भयो भने समस्या हुन्छ। अग्लो होचो भयो भने समस्या हुन्छ है।
ए उही त हो नि, तपाईँ बिचमा
ल जय श्रमदान, जय श्रमदान। ल हाम्रो बहिनीहरू पनि पछाडि थोरै हेल्प गर्दै हुनुहुन्छ होइन।
धेरै लाग्छ अब।
यहाँ चाहिँ बाँदरलाई पनि भोक लागेछ, तिर्खा लागेछ होइन हो। अब बिस्कुट खाँदैछ। ल बिस्कुट पनि कति मजाले खाँदो रहेछ। ल उहाँले चाहिँ तल जुस दिँदै हुनुहुन्छ। एकछिनमा खान्छ होला, एकछिनमा बिस्कुट खाँदैछ अहिले होइन। हाम्रो यहाँ ज्येष्ठ नागरिक दाइ हुनुहुन्छ। नमस्ते नमस्ते।
नमस्कार हजुर, खाँदैछु।
काजी
हजुर
मान कि काजी बहादुर गुरुङ?
गुरु,
हजुरको शुभ नाम?
मेरो शुभ नाम काजी बहादुर गुरुङ हो, तर बोलाउनलाई सबैले काजीमान भन्छ।
हो काजी बहादुर गुरुङ। काजी मान होइन। अहिले कति वर्ष पुग्नुभयो?
88 मात्रै।
88 मात्रै। अब अलिकति भनिदिनुहोस् न, तपाईँ 88 वर्षको उमेरमा पनि हिँडिराख्नु भएको छ, ओहोर दोहोर गरिराख्नु भएको छ। अहिले यो श्रमदानमा चाहिँ लागिरहँदा तपाईँलाई कस्तो भएछ?
मलाई यो एकदम एकदम ठिक छ।
तपाईँको शारीरिक मानसिक रूपमा, स्वास्थ्यको रूपमा?
म पहिला सुरुदेखि यो अभियानमा लागेको छु।
हजुर।
अचेल चाहिँ अलिक पाइपहरू चाहिँ अलिअलि घरिघरि बोक्छु, अहिले अलिक सहेको छैन।
तपाईँ अब यो उकालो ओह्रालो हिँडिराख्दा चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ?
मलाई ठिकै हुन्छ।
हो?
यो त म दिनमा एक दुई खेप हिँड्छु।
दिनमा एक दुई खेप। पहिले चाहिँ यो श्रमदानमा नआउँदा चाहिँ कस्तो हुन्थ्यो तपाईँलाई?
पहिला नआउँदा त म एकदम खतमै थियो। म सबैभन्दा मलाई यसले न्यू लाइफ बनाएको, नयाँ जिन्दगी। दक्षिण कोरिया तपाईँलाई पनि गरिदिनुहुन्छ।
ए हजुर
यसको कस्तो छ भने पैसा लाग्दैन, धनी महाजन गरिब राजाको छोरालाई लाग्दैन।
हजुर।
घरमा मिसिन ल्यायो भने त किन्नु पऱ्यो नि त पैसा।
के हो त्यो चाहिँ?
यो कार्ड, आइडेन्टिटी कार्ड, यो जतिजना मान्छे लगेर निको पाऱ्यो यति दिन्छ। यो यस्तो 3-4 बोक छ मेरो।
हो हजुर
मैले 100-150 मान्छे सबै लाँदै निको भयो। दक्षिण कोरियाको हो यो, यहाँ तल भट्टेपुलमा छ।
हजुर।
त्यहाँ जाँदाखेरि के भन्नु पऱ्यो भने कसको कसरी आयो, कसले भन्यो, मैले यो लगाव चाहिँ सबैलाई सुनाउने अनि हजुरहरू गएर गर्ने।
हजुर।
अहिलेको खानपान यसमा पनि सबै कुरो छ, केमिकल छ।
केमिकल छ। हो।
त्यसलाई पचाउने चाहिँ यो दक्षिण कोरियाको उसले के अरे सेरादिन गरेपछि तातोले त्यहाँ जसले 10-12 वर्ष बिहा गरेर छोराछोरी नभएको पनि दुईजना जानुपर्छ, त्यहाँ हुन्छ, भइरहेको
हो। ए जे होस् त्यो छँदैछ।
छ।
हजुर श्रमदानमा आउन थालिसकेपछि यो जुन स्वास्थ्यलाई तपाईँले ख्याल गर्नु थालेपछि अहिले धेरै आनन्द भएको छ।
आनन्द आनन्द पनि भयो।
तपाईँलाई रोगहरू चाहिँ के छ?
मैले सुरुदेखि यो अभियानमा लागेको छु।
हजुर।
म पहिला सक्दैन थिएँ एकदम। मेरो श्रीमती लिएर आएको थिएँ गोपामा, पैसा जति सबै खतम भयो।
गोपामा सिद्धियो उपचार गर्दा गर्दै। हजुर।
अनि त्यहाँबाट चाहिँ म पनि त्यति मर्नेवाला थियो।
हजुर।
एउटा डेकमान भन्ने लिम्बू छ, त्यो मेरो घरको छेउमा, त्यहाँ म पुर्याइन्छु, उसले टेम्पोमा लगेर पुर्याइदियो। त्यहाँदेखि म त्यसमा लागेर, तर 2-3 वर्ष त मैले नि साह्रै वास्ता गरिनँ। ए कति पैसा खर्च गर्दा त भएन, के होला र भनेको थिएँ।
हजुर।
यसले एकदम ठिक गर्दो रहेछ तागत। मलाई यसरी म पक्रेर उ गर्न सक्छु। अब म केही पनि काम गरेर खानु सक्ने भएको छ। फेरि हाम्रो मेयर साहबले यहाँ यो अभियान चलाएकोदेखि म सुरुदेखि आउँछु। मलाई देश विदेशको मान्छेहरूले नि माया गरेर पैसा पठाइदिनुहुन्छ, टिकट पठाइदिनुहुन्छ, अनि उसको बर्थडे सबै कुरो मेरो ठिक छ। अलि आँखाबाट आँसु आउँछ अनि र
ए यो आँखाको चाहिँ चेक गर्नु भएको छ कि छैन हजुरले?
गरेको, तर अपरेसन गर्नु भने म मान्दिनँ। अब म त्यो महावीर पुनले दिएको यत्रो किताब छ नि दिएको, त्यो किताब म नहेरी पढ्छु, चस्मा नलाई पढ्छु।
हजुर हजुर। ए महावीर पुनको किताब चस्मा नलाइकन पढ्नुहुन्छ?
एउटा भाइले, कुन चाहिँ भाइले किनेर पठाएर रहेछ, त्यो पढ्छु त।
हजुर। हजुर।
अलिअलि अब लेखापढा त छैन मेरो, पहिला पढ्नै नपाउने हाम्रो पालोमा,
ए हजुर। हो।
अहिले जस्तो भए त अलिअलि पढिन्थ्यो होला।
त्यो भएपछि अहिले तपाईँ किताबहरू पढ्दा पनि चस्मा चाहिँदैन।
चाहिँदैन नि, बेलुका उज्यालोमा पढ्छु, लाइटले
तर तपाईँको एउटा समस्या चाहिँ आँखाबाट आँसु आउने छ होइन?
आँसु आउँछ।
अनि डक्टरहरूले चाहिँ के भन्नुभएको थियो?
अपरेसन गर्नुपर्छ भने मेरो
अपरेसन चाहिँ के को अपरेसन अरे?
आँखाको
आँखामा त विभिन्न हुन्छ नि त, मोतीबिन्दु भयो, अर्को के के भन्छ होइन, नसा सुकेको भन्छ।
हो त्यही नसा टुट्याएको भन्थ्यो। त्यो मेरो गाउँको मान्छेको धेरै आँखा अपरेसन गरेर काना भयो, मार्बल लगाइँदो रहेछ। अब अनि म गर्दिनँ भने
ए अनि त्यसो भएपछि चाहिँ त्यो जे होस् अपरेसन गरेर राम्रो हुन्छ कि भनेको त नराम्रो भयो। त्यस पछाडि त्यो डरले नै तपाईँले नगर्नु भएको।
होइन, म गर्दिनँ। अनि डाक्टर साहबले पहिला चाहिँ जर्मन डाक्टर छ भने यहाँ उसमा के अरे बिर्तामोड अस्पतालमा मेरो छोरा बुहारीले लगाएको थियो।
हजुर। हजुर।
16-16 32,000 लाग्छ 2 महिना भने। अनि मैले भने अब मसँग पैसा छैन, किन्नु पनि थिएन, 50 रुपियाँ थियो, टिकट काट्दा सकिगयो।
हजुर।
अनि
ए
पछि फेरि कहाँ हो घर भन्थ्यो, मेरो टाढो छ नि, मेरो शङ्खसभा माथि नै यो अरुण फाटको आएको छ नि हजुर, त्यसको यता नोमुङ गाविसको यता चिचुला गाउँपालिका हो अहिले हालमा।
हजुर। हजुर। ए
अनि मलाई संसार चाहिँ हजुरहरू जस्तै मिडियाहरूले देखायो।
हजुर।
अमेरिकामा नि म मेरो भाइ छोराहरू गएको छ, उनीहरूले मलाई उहिले पैसा पठाइदिन्छ, दिँदैन
हजुर। अब अहिले हजुर उकालो ओह्रालो हिँड्दा सेसे फेफे हुन्छ कि हुँदैन?
हुँदैन।
पहिले यो श्रमदानमा नजोडिँदा चाहिँ कस्तो हुन्थ्यो?
त्यति बेला त कहाँ हिँड्नु नसक्ने, हात खुट्टा दुख्थ्यो।
हो, सुरुमा आउँदा अलिकति निकै उ हुन्थ्यो, अहिले त निकै ह्यान्डसम हुनुभएको छ होइन?
अनि मेयर साहबले बसिरह न यहाँ बुढो भन्छ, बस्ने भए त घरमै बसिहाल्थ्यो नि। अनि अब यसो हाँसी मजा गऱ्यो यताउता गर्दाखेरि राम्रो भन्छ।
यहाँ आएर यसो युवाहरूलाई होइन हौसला दिनुहुन्छ। 88 वर्षको म त यहाँ यसरी आइराखेको छु, तिमीहरू पनि अलिअलि आउनुपर्छ भन्नुहुन्छ होइन?
यहाँ मात्रै होइन, उता कोखाबाट पानी ल्याउँदा पनि म सुरुदेखि गएँ।
अनि तपाईँको छोरा नाति बुहारीहरू होलान् होइन, उहाँहरूले बाबा यो दुःख नगर्नुहोस् भन्छन् कि भन्दैनन्?
भन्छ नि त उनीहरूले, त्यो दुःख नगरे भए त उहिले जीवन मेरो 13 जनामा 6 जना मरिसक्यो, अझै 7 जना चाहिँ छ।
भन्नुहुन्छ।
बाबुआमा उहिले चढायो, श्रीमती पनि चढायो, अनि म यत्तिकै हिँड्दैछु। अब के
अनि आजभोलि चाहिँ के भन्नुहुन्छ नि?
गर्नु?
आजभोलि चाहिँ के भन्नुहुन्छ तपाईँको छोरा बुहारी नाति नातिनाहरूले?
बसेर खा, नजा कहीँ पनि नघुम भन्छ। त्यो बसेर खायो भने मर्छ। अब त्यहाँ
बसेर खायो भने स्वास्थ्यलाई राम्रो हुँदैन।
अनि हुँदैन।
यो जिउलाई तेल नै पर्यो, सकेको दुःख दिनु पर्यो।
होइन? ए ल हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। हजुर हजुर।
उहाँ काजीमान गुरुङ हुनुहुन्छ, 88 वर्षका ज्येष्ठ नागरिक।
म अब आज शनिबार हो नि, भोलिदेखि लगातार म त्यहाँ सेक्नु जान्छु, हिँडेर जान्छु माथि फुस्रे आर्मी क्याम्पको छेउदेखि तल भोटेपुलमा 13 दिन त्यहाँ छ।
ए ए ल हवस् त।
तर त्यहाँ खानापिना बस्नु आफ्नो बन्दोबस्त हो, हजुरलाई पनि गरिदिन्छ। सन्त मान्छेलाई,
हजुर हजुर
अब प्यारालाइस भएको मान्छेहरू पनि सन्चो हुन्छ, जस्तै बिमारलाई नि ठिक गर्छ।
हजुर राम्रो हुन्छ। ल हवस् त, हवस् त है त, हवस्।
हस्, धन्यवाद।
ल यहाँ यसरी चाहिँ पाइप तान्ने काम भइरहेछ। यता हाम्रो 4 नम्बर वडाका अध्यक्ष
नि त त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँलाई सपोर्ट गर्न आएको। उहाँ एकदम पोजिटिभ हुनुहुन्छ।
धनबहादुर राई हुनुहुन्छ।
कार्यपालिका सदस्यहरूमध्ये अध्यक्षहरूमध्ये अहिलेसम्म मैले देखेको उहाँले एकदमै पोजिटिभली धरान 4लाई हेर्नुहुन्छ र अभियसली वार्डलाई पनि हेर्नुहुन्छ। त्यो हिसाबले चाहिँ उहाँलाई सपोर्ट गर्न आएको छु।
साथ सहयोग गर्नुभएको वडा नम्बर 14लाई।
हो, एकदमै उहाँले चाहिँ एकदमै साथ सहयोग गर्नुहुन्छ। उहाँले चाहिँ जानेको कुरा सेयर पनि गर्नुहुन्छ, यसो गर्नुपर्छ अध्यक्षले पनि भन्नुहुन्छ। अनि त्यो चाहिँ एकदमै मलाई लाग्छ हरेक वडा अध्यक्षहरूले त्यस्तो खालको चाहिँ व्यवहार गर्यो भने हामी वडा अध्यक्षहरू वडा अध्यक्ष मार्फतै विभेदमा पर्दैनौँ। किनभने वडा अध्यक्षको क्षमता र सोच्ने क्षमता, कार्यक्षमता, अनुभव, त्यो विज्ञता भनेको चाहिँ एकै खालको छैन नि त, फरक फरकको छ। हामी नयाँ नयाँ आएको छौँ, उहाँहरू पुरानो हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। त्यो कुराहरू सेयर गरेर उहाँले हामीलाई भनिदिँदा कति हामीलाई सहज हुन्छ नि त। अहिले 14को वडा अध्यक्षज्यूले जस्तै 4लाई, 5लाई, 6लाई, 20लाई हेर्ने दृष्टिकोण अरू वडा अध्यक्षले पनि गर्यो भने, मेरो उपमेयरले गर्यो भने त्यो चाहिँ हाम्रो लागि पोजिटिभ हो भन्ने लाग्छ।
आजको जनसभा देखेर चाहिँ कस्तो लाग्यो? एकदम तपाईँ एकछिन अघि आफै भन्नुभयो म त जाममा परेँ भन्नुभयो।
आजको जनसभा यो हेरेपछि त हामी फर्किनै मन लाग्दैन। यो हेरेपछि फर्किनै मन लाग्दैन जहिले पनि। यो एक खालको यसमा चाहिँ मजा छ क्या, एक खालको यसमा नसा छ, त्यो नसा हामी बिर्सन सक्दैनौँ। त्यसो हुनाले गर्दा यो जहिले पनि श्रममा मान्छे गर्मी होस् कि पानी परोस् कि होइन, जाडो होस् कि तिर्खा लागोस्, जेसुकै होस्, त्यस्तो छ।
आज के छ? गर्मी छ अलिकति,
आज गर्मी छ तर त्यसो फिलै भएको छैन, मान्छे सबै कुदिरहेको छ। आज पाइपले नपुग्ने रहेछ मैले हेर्दाखेरि चाहिँ, मान्छे धेरै। ल पाइप छ ल।
पाइप थोरै छ।
हजुर धन्यवाद।
हवस् त, उहाँ हुनुहुन्थ्यो 4 नम्बर वडाका धनबहादुर राई। यसरी ल स्थानीयवासी दाजुभाइ दिदीबहिनीहरू है, आज चाहिँ गुड डोङ डोङ डोङ। स्थानीयवासीहरू चाहिँ यसरी आज
जय श्रमदान।
लो हौसला दिनु पर्यो नि, हौसला। हो हो, हौसला दिनु पर्यो होइन। बिस्तारै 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 मजाले उचाल्नुपर्छ सबैले, बिस्तारै। वाउ, लो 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 लो, कस्तो मजा आयो, मजा।
हो, मुख उठाउनु गाह्रो हुन्छ नि, मुख दुईजना उठाएपछि ठिक हुन्छ क्या। चालाका दुम्सीलाई
चुडियो है, चुडियो, त्यहाँ चुडियो। ए ए हाम्रो ऊ होइन त, के अरे ऊ भरे त्यहाँ ऊ गर्नु न।
हो हजुरलाई।
ल ल ल ल लु है, लु है, राम्ररी बोक्नु होला है, राम्रो होसियार साथ बोक्नु होला है, होसियार साथ एकदम। काम गरिराख्नेलाई त सजिलो हुन्छ। दर्शक महानुभावहरू, हामी अहिले यो विजयपुरको मेन गेट रहेको छ, यो ठाउँमा आइपुगेको छौँ। नमस्ते नमस्ते। फर्स्टचोटि हो कि अरू बेला पनि गर्नुभएको थियो? ए आउनु भएको छ, त्यसो भने त फरक परेन होइन। यहाँ नयाँ नयाँ हुनेलाई चाहिँ अलिक साह्रो होला। नमस्ते सर, नमस्ते नमस्ते। फर्स्टचोटि हो कि अरू बेला नै आउनुभएको थियो?
फर्स्ट
फर्स्टचोटि है। कस्तो महसुस भइरहेछ?
एकदम रमाइलो भइरहेको छ।
रमाइलो भएछ है।
अलिकति साह्रो है। धेरै ह्याप्पी छ है, अस्तिको भन्दा धेरै ह्याप्पी हो।
यो हेभी छ, हेभी, हेभी पाइप छ। अहिले हामी विजयपुर यो परिसरभित्र छिरिसकेका छौँ। जुन यो मन्दिर परिसरमा यहाँ एउटा ट्याङ्की निर्माण भएको छ। यो ट्याङ्की चाहिँ एकदम पानी विहीनको ट्याङ्की रहेको छ। यसमा चाहिँ यो खानेपानी पाइपबाट चाहिँ पानी ल्याउने योजना भइरहे अनुसार
टेन्ट लिएर जाने, साइड साइडमा बोकेर सजिलो हुन्छ।
यता हाम्रो एसीका जुन मिस्टर एन्ड मिसेसहरू पनि हुनुहुन्छ। निश्चल सर, यहाँलाई स्वागत छ।
हजुर सर नमस्ते। हजुर
आज तपाईँहरूको पनि एकदम बेजोड उपस्थिति रहेको छ है।
हजुर सर, आज
आज तपाईँहरूले चाहिँ केमा चाहिँ श्रमदान गर्दै हुनुहुन्छ?
चाहिँ हाम्रो नानीहरूले
हजुर,
यिनीहरूले चाहिँ पानी वितरणमा, किनभने यिनीहरूको 9 गते फाइनल छ, अब त्यही भएर यिनीहरूले 9 गते चाहिँ अब स्टेज पर्फर्मेन्स गर्नुपर्ने हुन्छ।
हो, एकदम।
अब पाइप बोक्दाखेरि फेरि चोटपटक लाग्यो भने यिनीहरूलाई गाह्रो हुन्छ भनेर आज चाहिँ श्रमदाताहरूलाई सबैभन्दा ठुलो धर्म पानी खुवाउने चाहिँ हाम्रा नानी बाबुहरूले चाहिँ यहाँ परै हाम्रो जिरो तपाईँको चाहिँ ग्राउन्ड जिरोसम्म नै उहाँहरूले चाहिँ आज 2-3 घन्टा चाहिँ पानी वितरणको काममा चाहिँ उहाँहरूले चाहिँ आज सहयोग गर्नुहुनेछ।
ए कतिजना आउनु भएको छ?
हाम्रो कन्टेस्टेन्टहरू 21 जना हुनुहुन्छ भने हाम्रो टिमबाट चाहिँ हामी 9-10 जना गरेर जम्मा हाम्रो 30 जनाको ग्रेस इभेन्ट्सबाट चाहिँ हामी 30 जनाको टोली आएको छौँ सर।
ए ल हस्, यहाँ सर, हस् हस्।
हस्, हजुरलाई धन्यवाद। हस्।